दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। साउदीमा रहेका विदेशीले 2025मा पठाए हालसम्मकै धेरै पैसा। रासोपा उम्मेद्वार विरुद्ध भ्रामक सामग्री पोस्ट गरेको आरोपमा नेकपा एमाले कार्यकर्ता पक्राउ। निर्वाचन आयोगले भन्यो आफूलाई मनपर्ने उम्मेद्वारलाई ढुक्कसँगै भोट दिनुहोस्। ओलीको टिप्पणी काठमाडौँका मतदातालाई ढाँट्न नसकेपछि बालेन झापा झरेका हुन्। विध्वंस मचाउनेहरूको आरोप जनताले पत्ताएका छैनन्। देशको अप्ठ्यारो परिस्थितिमा निकास दिने पार्टी काङ्ग्रेस मात्रै भएको विश्वप्रकाश शर्माको भनाई। सामाजिक सञ्जालको स्टन्ट र लोकप्रियतावादमा लोकतन्त्रका लागि खतरा भएको प्रचण्डको अभिव्यक्ति। फागुन 21 गतेको निर्वाचन देशले जित्ने निर्वाचन हुनेछ, रासोपा सभापति रवि लामिछानेको भनाई। आजको समाचारमा चुनाव अभियान लामिछाने रूपन्देहीमा हुँदा बालेन शाह झापामा कसरी हुँदैछ रासोपाको चुनावी अभियान? हर्क साम्पाङको जमानत जफत हुने यस्तो छ बलियो आधार। यी यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले ढुक्क भएर आफूले मनपरेको उम्मेद्वारको मतदान चिन्हमा भोट दिन सबै मतदातालाई आग्रह गरेको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेले आफूले मतदान गरेको अरूले थाहा पाउँछ कि भन्ने कुनै शङ्का नमानी भोट दिन आग्रह गरे। उनले हरेक मतदाताको मतदान गोप्य हुने जानकारी दिएका छन्। उनले भने यो निर्वाचनमा मतदान गर्दाखेरि आफूले गरेको मतदान अरूले थाहा पाउँछ भनेर शङ्का नमानी आफूलाई मनपर्ने उम्मेद्वार र राजनीतिक दलको मतदान चिन्हमा ढुक्क भएर मतदान गर्न आग्रह गर्दछु। आगामी फागुन 21 गते देशभर एकै चरणमा प्रतिनिधि सभा निर्वाचन गर्ने सरकारले तयारी सारेको छ र निर्वाचन आयोगले त्यही अनुसार काम कारबाही अगाडि बढाएको छ र एकै चरणमा निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन आयोग लागि परेको छ। नेपाली सेना पनि यतिखेर सडकमा अनुगमन गरिराखेको अवस्था छ। निर्वाचन आउन मात्रै अब 24 दिन बाँकी रहँदा सरकारले पनि त्यही अनुसार सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पारेको छ। निर्वाचन प्रहरी पनि यतिखेर काममा लाग्न थालिसकेका छन्। यता भने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले देशको अप्ठ्यारो परिस्थितिको निकास काङ्ग्रेसले मात्र दिने गरेको बताएका छन्। काङ्ग्रेस चितवनले सोमबार भरतपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति विश्वप्रकाश शर्माले 2007 सालदेखि अहिलेसम्म प्रजातन्त्र लोकतन्त्रका पक्षमा काङ्ग्रेसले निकास दिएको बताएका हुन्। तानशाही राणालाई मात्रै होइन, राजाले नेतृत्व गरेको पञ्चायतलाई समेत गर्ल्याम गुर्लुम ढाल्यो। संवैधानिक राजतन्त्रलाई स्वीकार गर्दै देशलाई गणतन्त्र ल्याउन समेत नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका रहेको छ। जेनजी आन्दोलनको मुख्य उद्देश्य सुशासन कायम गर्ने भएकाले त्यसलाई नेपाली काङ्ग्रेसले स्वीकार गरेर अगाडि बढेको उनले बताएका छन्। आज जेनजीबाट उठेको कुरा सुशासन हो, त्यो सुशासन नेपाली काङ्ग्रेसले स्वीकार गरेर अगाडि बढेको छ। विगतका कमी कमजोरीलाई आत्मआलोचना गरेर अगाडि बढेको काङ्ग्रेस नयाँ सोच र नयाँ उत्साहका साथ अगाडि बढेको छ। आसन्न निर्वाचनलाई हेर्नुभयो भने पनि 165 क्षेत्रमै 100% उम्मेद्वार बनाउने पार्टी काङ्ग्रेस मात्रै भएको दावी गरेका छन्। विगतमा आफ्नो चुनाव चिन्हमा भोट हाल्न नपाएर विद्रोह गरेका चितवनका मतदाताले अहिले आफ्नै निर्वाचन चिन्हमा भोट हाल्न पाएकोमा उनले खुसी व्यक्त गरेका छन्। काङ्ग्रेस नयाँ सोच र नयाँ उत्साहका साथ आएको छ। तपाईहरूकै माग अनुसार आफ्नै चिन्हमा भोट हाल्न पाउने पनि हुनुभएको छ। अब नेपाली काङ्ग्रेसलाई जसरी कसरी जिताउने तपाईँको पनि दायित्व हो, काङ्ग्रेस कार्यकर्तालाई उनले आग्रह गर्दै भने। उनले सबै काङ्ग्रेस उम्मेद्वारलाई भोट दिएर निर्वाचित गर्न पनि आग्रह गरेका छन्। कार्यक्रममा काङ्ग्रेसका उम्मेद्वार क्षेत्र नम्बर 1 का राजेन्द्र बुर्लाकोटी, क्षेत्र नम्बर 2 की मिना खरेल र क्षेत्र नम्बर 3 का टेकप्रसाद गुरुङले सम्बोधन गरेका थिए। र फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्नको लागि पनि सरकारलाई विश्वप्रकाश शर्माले अनुरोध गरेका छन् र सम्भवतः एकल बहुमत ल्याउने तयारी स्वरूप आफूहरू पनि लागेको उनको भनाइ छ पछिल्लो समयमा। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि लगाएको आरोप जनताले पत्याउन नसक्ने बताएका छन्। सोमबार झापाको गौरीगञ्जको देवीगञ्जमा स्थानीय मतदातासँगको छलफलका क्रममा अध्यक्ष ओलीले भाद्र 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्वहरू घुसेर विध्वंस मचाएको र तिनी आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको आरोप लगाए। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई पनि गोली चलाउन आदेश नदिएको दोहोऱ्याउँदै अध्यक्ष ओलीले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वहरूले नै बनाएको धारणा राखेका छन्। ओलीले मुलुकको विकासका लागि नेकपा एमाले सबैभन्दा धेरै काम गरेको दावी गरे। गोबर र गोइठा बाल्नुपर्ने अवस्थाबाट विकास गरेर बिजुली बाल्ने अवस्थामा पुग्नुपर्छ भन्दा केहीले तोडफोड गरेको भन्दै उनले आपत्ति जनाए। उनले नेपालमा ग्यास उत्खनन भइसकेको भन्दै अब त्यसलाई सदुपयोग गरेर घर घरमा पाइपलाइन वितरण गर्ने बताएका छन्। साथै प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका केपी शर्मा ओली पछिल्लो समय झापाका स्थानीयवासीसँगको छलफलमा केन्द्रित देखिएका छन्। यो क्षेत्रमा पुग्दा स्थानीयले त्यस क्षेत्रमा टेलिफोनको टावर निर्माण गरिदिन आग्रह गरे। मोबाइलको नेटवर्क राम्रोसँग नटिप्ने भएकाले टावर निर्माणको आवश्यकता रहेको स्थानीयहरूको भनाइ छ र त्यो काम पनि छिट्टै केपी शर्मा ओलीले गरिदिने वचन दिएका छन्। साथै अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँको जनताले नपत्याउने अवस्था भएपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सभापति, रासोपाका वरिष्ठ उपाध्यक्ष वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापातिर झरेको टिप्पणी गरे। मतदातासँग भेटघाट कार्यमा बोल्ने क्रममा उनले जिल्लाका कसैले पनि पत्याउने अवस्था नभएको कारण काठमाडौँ जितिसकेको मान्छेले त्यहाँबाट फेरि उठ्ने आँट नगरेको उनको भनाइ छ। हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने अवस्था छैन, त्यहाँ ढाँट्न सकिँदैन। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आउट गर्दैन, फेरि लड्नको लागि आँट गर्दैन, किन यहाँ आउनु पर्यो? यो कुरा साथीहरूले राम्रोसँग बुझ्नु भएको छ। त्यस्तै उनले सामाजिक न्याय र समानताको आधारमा सामाजिक सद्भावको कुरा आउने र सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्ने ठाउँमा अहिले कता कता मधेसी र पहाडी भन्ने कुरा सुन्न आएको बताएका छन्। उनले भने अर्को कुरा मैले कता कता मधेसी पहाडी भन्ने सुनिरहेको छु, त्यस्तो कुरा गर्नु हुँदैन। सामाजिक न्याय र समानताको कुरा गर्नुपर्छ, त्यसैको आधारमा सामाजिक सद्भावको कुरा गर्नुपर्छ, सामाजिक सद्भावको आधारमा राष्ट्रिय एकताको कुरा गर्नुपर्छ। हामी सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँ, गाउँ, जिल्ला बनाउने हो। देश जातले होइन, विचार र दृष्टिकोण, नीति, योजना, सङ्कल्प र प्रयासले बन्ने उनको भनाइ छ। कुन जातको उम्मेद्वार छ भनेर देश बन्दैन। देश बनाउन जातले होइन, विचारले, दृष्टिकोणले, नीति, योजना, सङ्कल्प र प्रयासले बन्छ। त्यसकारण जातका कुरा गरेर हिँड्नु ठिक होइन। पछिल्लो समयमा जातका कुरा गरेको भन्दै उनी आक्रोशित भएका छन्। तर उनले मधेसको विरोध गरेका कारण पछिल्लो समय भने उनको आलोचना भइराखेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारलाई लक्षित गर्दै सामाजिक सञ्जाल मार्फत भ्रामक सामग्री पोस्ट गरेको आरोपमा नेकपा एमाले सुनसरीका एक युवा नेता पक्राउ परेका छन्। पक्राउ पर्ने इनरुवा निवासी विप्लव घोष रहेको र उनी नेकपा एमाले सुनसरीका युवा नेता भएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार घोषले सामाजिक सञ्जाल मार्फत सुनसरी निर्वाचन क्षेत्रमा 4 का रासोपा उम्मेद्वारलाई लक्षित गरी भ्रामक भिडियो पोस्ट गरेका थिए। प्रहरीले सामाजिक सञ्जालमा गलत सूचना, झुटा समाचार तथा अफवाह फैलाउने गतिविधिमा संलग्न भएको पाइएकाले घोषलाई नियन्त्रणमा लिएको जनाएको छ। साथै यस्ता गतिविधिमा संलग्न अन्य व्यक्तिको समेत खोजी भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीले सामाजिक सञ्जाल तथा विभिन्न पेजहरूलाई विशेष निगरानीमा राखिएको जानकारी दिँदै गलत सूचना र भ्रामक सामग्रीको प्रकाशन तथा प्रसार नगर्न सबैमा अनुरोध गरेको छ। यसअघि रासोपाका सुनसरीले रासोपा सुनसरीले विज्ञप्ति जारी गर्दै घोषमाथि कारबाहीको माग गरेको थियो। उक्त विज्ञप्तिपछि घोषले सामाजिक सञ्जाल मार्फत क्षमा याचना गरेका थिए, तर पछि उनले क्षमा याचना सम्बन्धी पोस्ट हटाउँदै हाई कमान्डको सल्लाह बमोजिम पोस्ट डिलिट गरेको उल्लेख गर्दै आफ्ना कुरा थपेर पुनः स्ट्याटस लेखेका थिए। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब दुई तिहाईको सरकार बन्ने दावी गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 1 मा आज भएको चुनावी कार्यक्रममा बोल्दै सभापति लामिछानेले सबैको आँखामा आशा नै आशा रहेको भन्दै अब दुई तिहाईको सरकार बन्ने दावी गरे। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म भन्छु तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कमसेकम बहुमतको सरकार बन्छ। सभापति लामिछानेले भने यो आशालाई जगाइराख्नुहोला, जनताको मनभित्र रहेको आशालाई जगाइराख्न आफू रूपन्देही आएको समेत उनको भनाइ छ। उनले फागुन 21 गते इतिहास बदल्ने पनि बताएका छन्। फागुन 21 मा प्रतिनिधि सभा निर्वाचन हुने भएका कारण पनि राजसभा उत्साहित छ। यसपटकको फागुन 21 मिति होइन, इतिहास हो, कोसेढुङ्गा हो, त्यसका लागि तयार रहन उनले मतदाताहरूलाई आग्रह समेत गरेका छन्।